नेपाली कांग्रेसले आसन्न निर्वाचनका लागि प्रत्यक्षतर्फका 165 निर्वाचन क्षेत्रमा उम्मेद्वार चयन गर्दा 106 जना नयाँ उम्मेद्वार परेका छन्। विशेष महाधिवेशन मार्फत सभापतिमा निर्वाचित भएका गगन थापाको नेतृत्वमा भएको उम्मेद्वार छनौटले पार्टीभित्रको दशकौंदेखिको चुनावी टिकट बाँड्ने परम्परा तोडेको छ। यस पटकको उम्मेद्वार छनौटको क्रममा सभापति थापाले नयाँ अनुहारलाई प्राथमिकता दिएका छन्। 165 जना उम्मेद्वार मध्ये 106 अर्थात् 64% नयाँ उम्मेद्वार रहेका छन्। पार्टीभित्र वर्षौंदेखि रजगज गरिरहेका कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा, तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्का, नेता प्रकाशमान सिंह लगायतका दर्जनौं नेताहरू चुनावी उम्मेद्वार बन्नबाट यो पटक वञ्चित भएका छन्।
अब मेरो विचारमा नेपाली कङ्ग्रेसको अहिले पुरानै अनुहार लिएर चुनावमा जाँदाखेरि यसको धेरै डिब्याकल हुन्थ्यो, धेरै पुवर पर्फर्मेन्स हुन्थ्यो, पुवर रिजल्ट आउँथ्यो। अब जे भए पनि अलिकति अनुहार चेन्ज भएको छ, लिडरसिप चेन्ज भएको छ। केही पुराना घिसापिटा फेसहरू, बदनाम अनुहारहरू, केही अनुहारहरू परिवर्तन चाहिँ भएका छन्। सबै त म भन्दिनँ, तर लार्जली त्यस्ता धेरै अनुहारहरू चाहिँ अहिले परिवर्तन भएको छ। लार्जली युवाहरूको प्रतिनिधित्व बढाएको छ। त्यस कारण के छ भने नेपाली कङ्ग्रेसको जुन ग्राफ हो त्यो ग्राफ निश्चय पनि अहिले यो पछिल्लो दुई हप्ता, एक डेढ हप्ता भनौँ, दुई हप्ता पनि नभनौँ, एक डेढ हप्तामा त्यो चाहिँ परिवर्तन आएको छ। यो विशेष महाधिवेशन जुन भयो जसले नेपाली कङ्ग्रेसमा लिडरसिप चेन्ज गर्यो, नयाँ एउटा पुस्तान्तरण पनि भयो, लार्जली चाहिँ के छ भने टिकट पनि नयाँ पुस्ताकोले पाएको छ, पुराना अनुहारहरू धेरै चाहिँ के छ भने फेज आउट पनि भएका छन्। त्यस कारण अलिकति चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ इमेजमा चाहिँ व्यापक चाहिँ इम्प्रुभ चाहिँ भएकै हो।
चुनावी टिकट बाँडफाँडमा यसपटक अधिकांश नयाँ र सभापति गगन निकटकाले टिकट पाएका छन्। बाँकी उम्मेद्वार भने पुराना र तत्कालीन सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला समूहका छन्। 2079को चुनावमा प्रत्यक्षतर्फ 5 महिला मात्र उठाएको कांग्रेसले यसपटक संख्या दोब्बरभन्दा बढी पार्दै 11 महिला उठाएको छ। विशेष महाधिवेशन मार्फत पार्टीको नेतृत्वमा आएका गगन थापाले यसपटक नयाँ उम्मेद्वारलाई प्राथमिकतामा राखेका हुन्। कांग्रेसका प्रवक्ता देवराज चालिसेले उम्मेद्वार चयन मार्फत आफूहरूले पार्टी बदलिएको सन्देश दिएको बताएका छन्। यसपटक कांग्रेसले उम्मेदवारी चयनमा समावेशिता र युवालाई ध्यान दिएको प्रवक्ता चालिसेको भनाइ छ। तर गण्डकी र सुदूरपश्चिम प्रदेशमा कांग्रेसले कुनै पनि महिला उम्मेद्वार उठाएको छैन। 79को निर्वाचनमा तत्कालीन माओवादी केन्द्रसँग चुनावी गठबन्धन गरेको कांग्रेसले जम्मा 91 सेटमा मात्र उम्मेदवारी दिएको थियो। बाँकी क्षेत्र माओवादीका लागि भन्दै छोडेको थियो। गत चुनावमा 70 वर्ष कटेका 23 जना नेताहरू उम्मेद्वार थिए भने अहिले 70 कटेका 5 जना मात्रै रहेका छन्। गगन थापा कांग्रेस सभापति बनेपछिको निर्णायक कदम नै उम्मेद्वार छनौट देखिएको छ। चुनावका लागि नयाँ र युवा उम्मेद्वार छनौटले जेनजी आन्दोलनको मर्मलाई पनि संस्थागत गरेको छ। कांग्रेसभित्रको विद्रोह नै भदौ 23 र 24मा भएको जेनजी आन्दोलनको उपज हो। सँगै यसले पार्टीभित्र नयाँ अनुहार, नयाँ ऊर्जा र फरक राजनैतिक भाष्य पनि स्थापित गरेको छ। उम्मेद्वार छनौटले पार्टीभित्र पुस्तान्तरणको ठूलो जोखिम र साहस दुवै देखाएको छ। तर युवा पुस्तालाई प्राथमिकतामा राखेर छनौट गरिएको उम्मेद्वारमा सबै नयाँ अनुहार हुँदा परिपक्वताको अभाव र पुराना नेताहरूले असहयोग गर्न सक्ने जोखिम पनि देखिएको छ। पार्टी हाँक्न सक्ने सक्षम र लोकप्रिय अनुहार तयार नभएको पनि राजनीतिका जानकारहरूको बुझाइ छ। साथै पुराना र पार्टीभित्र स्थापित नेतालाई चुनावी टिकट दिनुको सट्टा अधिकांश नौला उम्मेद्वार हुँदा कांग्रेसले सुरक्षित सिट समेत गुमाउन सक्ने खतरा देखिएको छ। राजनैतिक रूपमा हेर्दा यो कांग्रेसका लागि यो स्थिति अवसर र जोखिम दुवै हो। यसको असर निर्वाचन परिणामदेखि पार्टीको भविष्यसम्म पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।